गुड मर्निङ सबैजनालाई। हामी तानसेन छोडेर पोखरा हिँडिहाल्ने लाग्यौँ। त धुलै धुलो छ, बाइक पुसेर अब निक्लिँदैछौँ। ल होटल क्राउन इनलाई धन्यवाद। हामी यहाँ बसेको होटल हो, एकदम राम्रो छ। तानसेनको राम्रो होटलहरूमा पर्छ अरे भनेर हामी त्यो होटलमा बस्यौँ। खानेकुराहरू पनि मिठै छ। तानसेन हामीले बेलुका जति घुम्यौँ त्यति मात्र हो। हामी खासै त्यो डाँडा के के छ अरे त्यस्ता चाहिँ गएनौँ। अब बाटो सन्तोषले पनि देखाएको छैन रहेछ, अनि मान्छेलाई सोध्दै सोध्दै जाँदैछौँ हामी। ल यतै सैनिक बाहिर आयो त। हजुर हजुर, हस् दाइ धन्यवाद। ए हस् दाइ, त्यता होइन रहेछ गाइजहरू, सैनिक ब्यारेकतिर पो पुग्दिरह चाहिँ बस पार्क रहेछ। पोखरा जाने यतैबाट होइन? ए हस् धन्यवाद। ए हस् दाइ धन्यवाद। बाटो कन्फ्युज भयो, अब फेरि मोबाइल झिकेर म्याप हेर्न नै अल्छी लागेर सोध्दै सोध्दै हिँडेको। अहिलेसम्म त बाटो एकदमै राम्रो छ। अहिलेसम्म हिँडेको थिएन यो बाटो, सन्तोष पनि हिँडेको थिएन, म पनि हिँडेको थिएन। आर्य भन्ज्याङ भन्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ सानो बजार रहेछ। अब उताबाट आउँदा खाजाहरू खाने हो भने चाहिँ यहाँ आएर रोकेर खाँदा हुन्छ। चिया खाने ठाउँमा आइपुग्यो। बाटो त दामी रहेछ है।
कस्तो आनन्दको अर्कै चिज पनि आनन्द रहेछ।
अँ भने त्यो हिजोको स्टेटभन्दा त यस्तै घुम्ने मजा आउने क्या, शीतल हुने त्यस्तो हुन्छ नि त। ए बस्ने ठाउँ पनि राम्रो रहेछ त। चना अन्डा खाँदैछौँ हामी। अब यहाँबाट हेभी ब्रेकफास्ट हान्ने अनि एकैचोटि पोखरा जाने। ब्रेड अम्लेट खाएर अब निस्किन्छौँ हामी एकछिनमा। खाजासाजा खाएर अब हामी यहाँबाट एकैचोटि पोखरामै, तर बिच बिचमा रोक्छौँ, ब्रेक हुन्छ होइन, बिच बिचमा बसेर यसो हावा खान्छौँ एकछिन।
बिचमा बस्छ अब
अनि त्यसपछि पोखराचोटिमा चाहिँ हाम्रो अरू केटाहरू पनि हुनु पऱ्यो क्या, तर बाइक चाहिँ एक एकवटै हुनुपर्छ है, डबल लोड मजा आउँदैन।
पोखरा।
आनन्द के जिउ पनि गल्दैन, सिङ्गल सिङ्गल हिँड्नुपर्छ। 9:40बाट हामी यो खाजा खाने ठाउँ हिम दृश्य होटल एन्ड कटेजबाट 9:40मा हामी पोखराको लागि छुट्यौँ है त। रामदी 14 किलोमिटर। अहिले राजकुमार दाइले फोन गर्नुभएको छ, अब पोखरामा भेट्ने रे दाइ। पोखरा 105 किलोमिटर देखाएर चाहिँ यहाँबाट क्या शीतल बाटो क्या, कस्तो चिसो बाटो छ यार। हिजो लुम्बिनीमा चाहिँ गर्मी भइरहेको थियो, बुटोलमा नि गर्मी भइरहेको थियो, यता चाहिँ शीतल छ। धेरै टाढा नभए नि कस्तो वेदर चेन्ज हुने कि एकैछिनमा, त्यहाँ चाहिँ गर्मी हुने, यता चाहिँ चिसो हुने। पोखरामा अझ तातो होला, पोखरामा पनि तातै छ। रामदी भन्ने ठाउँमा आइपुग्यो। रामदी सब यार इन्डियाबाट आइरहेछ यार नेपालमा गाडीहरू। कालीगण्डकी स्याङ्जा जिल्ला छिरेको छ हामी। सन्तोष एकछिन त्यहाँ फोन गर्नलाई अड्काएको थियो, बिस्तारो आउँदा नि खै आइपुगेन, फोन कुरा धेरै लामै भयो क्या। म कुरिरहेको छु त्यसलाई। स्याङ्जा जिल्ला छिर्यो भन्छ हामी यहाँ। आयो आयो सन्तोष बत्तेर आयो। सर अनि कति टाइम लाग्यो, धेरै लामै गफ भयो क्या।
के दामी बाटो रहेछ यार।
त्यही हो नि, अब एकछिन रेस्ट गरौँ। कस्तो आनन्दको बाटो छ। ए स्याङ्जा जिल्ला छिरेछ हामी, त्यहाँ अघि बोर्ड देखाएको थिएँ मैले।
हो।
कस्तो मजाको बाटो छ है।
अब हामी एकछिन रेस्ट गर्छौँ। एकैछिन रेस्ट गरेर अब लागिसक्यौँ अगाडितिर। बाटो यस्तो राम्रो छ कि यति रमाइलो लाग्यो यो बाटो। अस्तिको दाउन्नेको बाटो अनि आजको यो बाटो क्या, आकाश पाताल फरक छ यार। चेन टाइट गर्न लागेको छ मैले। सन्तोषको बाइक क्याराङ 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 आवाज आएर चेन टाइट गरेर अगाडि लागिँदैछौँ। अब हामी वालिङ गएर मात्रै रोकिन्छौँ होला। खतरा ब्रिज छ यहाँनिर। जमजम चायमठी भन्नेमा हामी चिया खान आएको छौँ।
पुदिनावाला चाय भन्ने रहेछ, कस्तो
वालिङ पुदिनावाला आदि खोला दही पुदिनावाला चिया खान आएको। ठ्याक्कै यो यहाँबाट चाहिँ वालिङ लगभग 4 किलोमिटर छ। त्यहाँनिर आउनुभन्दा अगाडि यहाँ चिया खान आउँदा हुन्छ। दाइको खानेकुरा खाजाहरू सबै यहाँ, चाउचाउहरू पनि पकाइदिनुहुन्छ, सबै हुन्छ। ल, गुलियो रोटी, नुनिलो रोटी सबै पाउँछ। 4 किलोमिटरमा अब हामी वालिङ पुग्छौँ। चाय मठाई यो बोर्ड देखिन्छ, यो छिट्टो रोडबाट आउँदाखेरि यहाँ साइडमा यो बोर्ड देखिन्छ। यो बोर्ड देखेपछि यहाँ हो। हस् दाइ, ल दाइकोमा एकछिन चिया सिया खाएर हामी गफ गरेर निक्ल्यौँ। वालिङ सहर यही जस्तो भाइ, अलिकति व्यस्त व्यस्त छ भनेपछि यही हुनुपर्छ। 25 किलोमिटर बाँकी छ अझै। यहाँ फोटो खिच्ने ठाउँ रहेछ माथि। पोखरा पुग्नलाई 20 किलोमिटर जति मात्र बाँकी छ। सिटी इन्टर भइसक्यो हामी। अब लेक साइड जान्छौँ पहिला, यहाँ राजकुमार दाईलाई भेटेर त्यसपछि हामी हाम्रो होटेलतिर जान्छौँ। दाइ यो ठ्याक्कै यो लेक साइड छ नि, यो बराई लेक साइड क्या हो, त्यहीँनिर छु दाइ। तपाईँ कता हुनुहुन्छ? हजुर, यहाँ लेक साइडतिरै आउनुहुन्छ कि के? यतै चिया खाएर गफ गरौँ न। हजुर, यहीँ आउनु न त, यहाँ चिया सिया खाऊँ अनि गफसफ गरौँ। अँ, यो बाराही मन्दिरको यहाँनिर यो के अरे यो आरती गर्छ नि यहाँ, खै कता छ दाइ? म अलि यता भित्र आइसकेँ, यता ग्यालरी छ र?
त्यही रोडनिर त।
छ ग्यालरी त्यहाँ?
अँ,
कुन के ग्यालरी रे
खै त्यो छिर्ने चौतार त्यो मुखैमा जस्तो लागेको थियो होला।
त्यहाँनिर? ल त्यहाँ ग्यालरी छ, म आउँछु नि त दाइ त्यहीँ। म अब राजकुमार दाइले दिनुभएको लोकेसनतिर जाँदैछु। SS2 art gallery यतै देखाइरहेको छ, यही हो क्या SS art studio, यहीँ रहेछ। ल नमस्ते राजकुमार दाई, कति टाइम लाग्यो? ए अँ, SS Kumar, अँ मैले चिनेको छु, फेसबुकमा देखिरहेको हुन्छु मैले तपाईँलाई। के दाइ अनि यहाँ रहेछ, म चाहिँ उहाँ पुगिरहेँ क्या।
त्यही भएर म यहाँ स्टिल गेटमा छु भनेर म्यासेज गरेँ।
ए ल, राजकुमार दाईलाई मैले भेटेँ है यहाँनिर। अब राजकुमार दाईसँग भेटेर पेन्टिङको कुरा भयो अलिअलि। अब चाहिँ म निक्लिन्छु यहाँबाट।
अनि यहाँबाट निक्लेर साथीले लोकेसन पठाइसक्यो, म त्यहाँ जान्छु। ल दाइ है त, म अब होटेल जाँदैछु। सन्तोष सुतेर बसिरह होला। अब एकछिनमा हामी फेरि घुम्नलाई निस्किन्छौँ। अब यो दुइटा होटेल मध्येमा ब्लू सर, होटेल ब्लू हो, होटेल लाली गुराँस कि एलए के हो? होटेल के हो भन् त? राइट कि लेफ्ट? होटेलको नाम चाहिँ के छ भने के? होटेल के रे? Hotel middle way. म यहाँ तैँले देखाएको ठ्याक्कै यो होटेल ब्लू अगाडि आएँ के। होटेल मिडल वे भनेको कता हो त? ए यहीँदेखि कता छ खोइ? यहीँ रहेछ त अगाडि। बाइक कहाँ राख्ने हो? ए ल, hotel middle way, room number 203। Middle way यही होइन? Hotel middle way, room number 203। ल होटेल मिडल वेमा आइपुगेँ फाइनली। ल सन्तोष सर त्यहाँ गफ गरिरहेको दाइसँग। दाइ आज यतै बस्नुहुन्छ अरे। यो त एक जमानामा जस्तो लाग्यो त। अनि तिनवटा छ त सर, अर्को को आउँछ रे यहाँ? ल फाइनली हामी आइपुगिसक्यो। ल आज यहीँ रात काटिन्छ, आज मात्रै होइन भोलि नि यहीँ रात काटिन्छ होला होइन, हेरौँ के हुन्छ। लेक साइडतिर जाँदैछौँ हामी।